भारतको अहमदाबादमा बिहिबार भएको एयर इन्डियाको विमान दुर्घटनामा एक यात्रु बाँच्न सफल भएका छन्। बेलायती नागरिक 40 वर्षीय विश्वास कुमार रमेश बाँच्न सफल भएको हिन्दुस्तान टाइम्सबाट समाचार आएको छ। हाल उनी असरवा स्थित सिभिल अस्पतालको सामान्य वार्डको एउटा बेडमा उपचाररत छन्। विश्वासले विमान उडेको 10 सेकेन्डमा समस्या सुरु भएको बताएका छन्। उडेको 30 सेकेन्डमै ठूलो आवाज आयो र त्यसपछि विमान खस्यो। सबै कुरा यति चाँडो भयो कि सोच्नै सकिएनन् भन्ने उनले भने। दुर्घटनाबाट घाइते भएका विश्वासलाई छाती, आँखा र टाउकोमा चोट लागेको छ। बिहिबार दिउँसो 1:54 बजे उडेर बेलायतको ग्याटविकतर्फ जान लागेको एयर इन्डियाको बोइङ 787-8 ड्रिमलाइनर विमान केही मिनेटमै दुर्घटनाग्रस्त भएर आगो लागेको थियो। जीवित रहन सफल विश्वास केही दिनका लागि भारत आएका थिए। उनी आफ्ना 45 वर्षीय दाजु जयकुमार रमेशसँगै फर्किँदै थिए। विमानमा चालक दलका सदस्यसहित 242 जना सवार थिए। अन्य कोही पनि जीवित भएको पुष्टि भएको छैन। हालसम्म 204 जनाको शव भेटिएको छ। बाँकी 38 जनाको अवस्थाबारे कुनै आधिकारिक जानकारी आएको छैन।